बाबु बलराम जी सरस्वतीबाट भइरहेकोले इच्छुक सबैको जानकारीलाई साथै पाल्पा तानसेन श्रीनगर FM 93.2 megahertz, Butwal Mukti FM 95.5 र रेडियो परासी FM 90.2 मेगाहर्जबाट दैनिक प्रसारण भइरहेको बेहोरा समेत अनुरोध छ। अध्यक्ष मोबाइल नम्बर 470 20718।
आनन्द स्वरूप परमात्मालाई अभिवादन। आनन्द स्वरूप परमात्मालाई अभिवादन। हामी सबैलाई, संसारका हामी सबैलाई सधैँ लगातार सुख शान्ति अमर रूपले कसरी पाइन सक्छ त्यो हामीलाई चाहिएको छ। सधैँ सुख शान्ति अमर रूपले लगातार हामी सबैलाई, संसारका हामी सबैलाई कसरी पाइरहन सकिन्छ त्यस्तो ग्यारेन्टेड उपाय हामीलाई चाहियो। निश्चित रूपले पाइन सक्ने आधार, उपाय, माध्यम, सूत्र हामीलाई चाहियो। त्यसको लागि मैले शास्त्र, युक्ति र अनुभवको आधारमा बताउँछु। अनुभव भनेको 46 वर्षको अनुभव, 2038 देखि 2083, 46 वर्षको अनुभवबाट। अनि शास्त्र गायत्री जस्तो सर्वप्रधान सूत्र सदा परमानन्दको लागि, संसारका सबैका लागि यो शास्त्रको माध्यम हो। युक्तिका अनुभव सुषुप्ति स्वप्नका रहेका हुन्छन् सबैका लागि, जो माध्यम यथार्थ हो। यी सबैलाई मिलाएर भन्ने प्रयत्न गर्दछु। प्रसङ्ग हो हामीलाई लगातार सधैँ सुख शान्ति अमर रूपले चाहिएको छ, त्यसको उपायको बारेमा। अब सबभन्दा पहिला हामीले के कुरा बुझ्न पर्यो भने यो जन्मने र मर्ने भित्रकोलाई लिएर हामीले यस्तो स्थायी समाधान पाउन सक्दैनौँ। जन्मने र मर्ने भित्रको त्यो क्षणिक संस्कारलाई लिएर हामीले अविनाशी सुख पाउन हामीले सक्दैनौँ, कहिले पनि सक्दैनौँ, कसैले पनि सक्दैन। किनभने जो आफै दुखी छ, पीडित छ, अब त्यस्तो संस्कारलाई लिएर कसरी हामी उँभो लाग्न सक्छौँ? जन्मदा कति दुःख हुन्छ, मर्दा हुर्कँदा कति दुःख हुन्छ, फेरि अब त्यो जन्मिएका युवा वृद्ध त अनिवार्य आउँछ आउँछ, आजको भोलि नै आउँछ फेरि। अनि त्यसपछि के हुन्छ? रोग व्याधिले चाप्छ, अनि के हुन्छ? मर्छ। त्यस्तो संस्कारलाई लिएर, त्यस्ताको दृष्टान्त लिएर हामी उँभो लाग्न सक्दैनौँ। उँभो भनेको अमर सुख शान्तिमा लाग्न सक्दैनौँ। हामीले त कसलाई लिनु पर्यो भने जो जन्मिएकै होइन, जो परिवर्तनमा पर्ने, एक दिन वृद्ध हुने, रोगाउने, मर्ने, जो कहिले हुँदैन, त्यस्तोलाई लिनु पर्यो नि त। नजन्मने नमर्ने को साथ लिनु पर्यो। त्यो जन्मेकै होइन, यसैले कहिले मर्दैन, कहिले वृद्ध पनि हुँदैन, कहिले दुःख चिन्ता डर पनि हुँदैन, सदा आनन्दै आनन्द, त्यस्तोलाई हामीले लिनु पर्यो।
अब त्यस्तो को छ त? संसारलाई सजिलै पाउन सक्ने त्यस्तो दृष्टान्त के छ त? मन्त्रमा त गायत्री मन्त्र नै हो। शास्त्र जो सूत्र छ, माध्यम छ, उपाय छ, त्यो त गायत्री त भन्नै परेन, त्यो त लिनै पर्ने हुन्छ, किन सर्वोच्च कुरा छ त्यहाँ, हाम्रो इच्छा पुरा हुने सूत्र छ त्यहाँ। र दृष्टान्त लिन पर्यो शिवलाई। शिवलाई लिएर हाम्रो पुरा हुन्छ, किनभने शिव जन्मेको होइन, त्यसैले शिवको मृत्यु हुँदैन। र अर्कोतर्फ हामीहरूको मौलिक स्वरूप जीव होइन। जीव भनेको जन्मने मर्ने संस्कार बोकेकोलाई जीव भन्छ। हाम्रो मौलिक स्वरूप जन्मने र मर्ने भित्रको होइन। प्रमाण के हो भने हामीले मनै पर्दैन। त्यो साह्रै दुःख भएको जन्म, साह्रै दुःख भएको बुढेसकाल, साह्रै दुःख भएको मृत्युलाई कसले लिन्छ, कसले मन पराउँछ? कसैले पनि मन पराउँदैन। रोग व्याधि भोग्नु पर्ने त्यस्तोलाई कसले रुचाउँछ? कसैले रुचाउँदैन। यो कुरा नभएको अतुलनीय व्यक्तित्व हो, अतुलनीय उदाहरण हो, अतुलनीय माध्यम हो शिवजी। हाम्रो मौलिक स्वरूप पनि शिव नै हो, जीव होइन। दृष्टान्तमा डोरीमा कल्पित सर्प, सर्प मौलिक स्वरूप होइन, डोरी पो मौलिक स्वरूप हो। सर्पको मौलिक स्वरूप त डोरी हो, सर्प होइन। सर्प त अज्ञानबाट कुनै समय खडा भयो, अज्ञान हुँदासम्म रह्यो, अज्ञान हुँदासम्म सधैँ रह्यो। फेरि जति बेला ज्ञान हुन्छ त्यसपछि त्यो सर्प डोरीमा बदलिन्छ, सर्प भन्ने हुँदैन। त्यसैले सर्पको यथार्थ मौलिक स्वरूप डोरी हो, सर्प होइन। त्यो त भुलले प्राप्त हो। सर्प भने जीव, शिव भनेको डोरी दृष्टान्तमा। हुनाले सधैँ डोरी हो, यथार्थ हो, अकाट्य हो। यो दुनियाँमा कसैले यो कुरा काट्न सक्दैन। ल काटोस् न, छ हिम्मत छ काट्ने? छैन। किनभने दृष्टान्तमा डोरी सधैँ सत्य हो, दृष्टान्तमा डोरीमा कल्पित सर्प सधैँ असत्य हो। त्यस्तै दृष्टान्तमा जो शिव हो, जो सच्चिदानन्द हो, जो आनन्द स्वरूप परमात्मा हो, त्यो मौलिक हो, सबैको मौलिक स्वरूप हो, त्यो जन्मेको होइन। त्यसैले उसको मरण हुँदैन, त्यसैले त्यहाँ बुढेसकाल छैन, त्यसैले त्यहाँ कुनै रोग दुःख चिन्ता डर छैन, त्यहाँ भय छैन, डर छैन, अभय छ। के को डर? शिवलाई के को डर हुन्छ? कुनै डर हुन्न, किनभने त्यो जन्म र मृत्युभित्रकै होइन। त्यसैले यस्तो निर्भय स्वरूप, शिव स्वरूप, अभय स्वरूप, मौलिक स्वरूप, जो अमर सुख शान्ति सधैँ सम्भव छ, जहाँ दुःख चिन्ताहरू कहिल्यै पनि छैन, जहाँ जन्म मृत्युको संस्कारै छैन, जहाँ जन्मने, बढ्ने अनि रोगाउने, बुढो हुने, मर्ने यो संस्कारै छैन। सधैँ नौजवान, सधैँ नौजवान, सधैँ उस्तै इभर ग्रिन हुन्छ, सधैँ हरियो हरियाली। यस्तो जो स्वरूप हो त्यो हाम्रो मौलिक स्वरूप हो। त्यसैले हामीले शिवलाई लिनै पर्छ। किन हाम्रो मौलिक स्वरूप हो नि, मौलिक अधिकार हो नि त। जीवले शिवलाई लिनु आफ्नो मौलिक अधिकार हो। त्यसैले संसारका सबैलाई शिव हुँ, शिवदेखि अभिन्न हुँ, शिवदेखि भिन्न होइन, केवल शिव हो। शिवोहम, अहम शिव, अहम ब्रह्मास्मि। शास्त्रले ग्यारेन्टी के दिएको छ भने एको ब्रह्म द्वितीय नास्ति।
ब्रह्ममा अर्को वस्तु वास्तवमा छँदै छैन। ब्रह्म भने शिव हो। त्यसो भए संसारका हामी सबैको स्वरूप त शिवै भयो नि त, ब्रह्मै भयो नि त। त्यसैले हामीले जब दृष्टान्त लिनुपर्छ, जब साथ लिनुपर्छ, त भारे भुरेको के लिने? सबैभन्दा ठुलोलाई नै लिने। त्यो ठुलो हो शिव। शिव हो तत्त्वज्ञानी, ब्रह्मज्ञानी, ब्रह्म महापुरुष, अतुलनीय पुरुष। पुरुष भनेको शरीरलाई जान्नेवाला, नौ ढोका रूपी शरीरलाई सधैँ जान्नेवाला, त्यसको मालिक, यो हो पुरुषको अर्थ। पुरुषको अर्थ वास्तवमा शिव हो। त्यसैले सबैको स्वरूप, सबै धारी, सबै शरीरधारीहरूको यथार्थ स्वरूप शिव नै हो। अच्छा, अब हामी गायत्रीको मन्त्र जो छ त्यसमा के छ भने साराले प्रकाश गर्ने जो प्रकाशक चेतन हो, प्रकाशक चेतनमा प्रकाश्य वस्तु हुँदैन। यसरी लिनु पर्यो, शास्त्रलाई लिनु पर्यो नि, सिद्धान्तलाई लिनु पर्यो नि। प्रकाशक चेतनमा प्रकाश्य दृश्य पदार्थ कहिले पनि हुन सक्दैन। त्यसो भए त्यो जो चेतन वस्तु छ त्यो त शिव हो। यसरी शिवमा परिणत। अर्को कुरा, अधिष्ठान शुद्ध चैतन्य स्वरूपमा अथवा मूल स्वरूप शुद्ध चैतन्य स्वरूपमा कल्पित हो। सारा स्फुरण भएकाहरू, सारा स्फुरित दृश्य प्रपञ्चहरू, सारा स्फुरित विश्व ब्रह्माण्ड प्रपञ्चहरू, त्यो त शुद्ध चैतन्य अधिष्ठान शुद्ध चैतन्यमा कल्पित हो नि त। अधिष्ठान पो सत्य हुन्छ, कल्पित कहाँ सत्य हुन्छ? अधिष्ठान डोरी पो सत्य हुन्छ, कल्पित सर्प कसरी सत्य हुन्छ? जानेर पनि बुझ पचाउनु त भएन नि त। सत्यलाई लिन पर्यो नि। मान्छे भने त सत्यको पक्षधर हो नि त। सधैँ सत्यको पक्षधर हो मानिसको स्वभाव। त्यसैले यथार्थ स्वरूप जो छ, सारालाई प्रकाश गर्ने प्रकाशक चेतन जो प्रकाशक स्वयं प्रकाशदेखि भिन्न प्रकाश जीव जगत कहिले पनि छैन यथार्थमा। डोरीमा सर्प कहिले पनि छैन यथार्थमा। अधिष्ठानमा कल्पित कहिले पनि साँचो हुँदैन। अधिष्ठान शुद्ध चैतन्य स्वरूपमा कल्पित चित्त मन बुद्धि अहंकारका वृत्तिहरू कहिले पनि साँचो हुन सक्दैन। यसरी लिन पर्यो नि त। गायत्री मन्त्रले त यही भनेको छ, लिन पर्यो नि त। गायत्री मन्त्रलाई ठुलो ठुलो भन्ने, नलिने, यस्तो कपट गर्न त भएन नि त, लिन पर्यो नि त। गायत्री मन्त्र भनेर हामीले जब सुनेका छौँ, बुझेका छौँ, ठुलो भनेर मानेका, त्यसको अर्थलाई पनि लिनु पर्यो नि त। त्यो त आफू हुनको लागि हो नि त। प्रशंसा किन गर्ने? हुनको लागि। गायत्रीको प्रशंसा किन गर्ने? हुनको लागि हुनु पर्यो नि त। त्यसैले हामीहरूको स्वरूप यथार्थमा के हुन जान्छ भने शिव अभिन्न, गायत्री मन्त्र अनुसार, युक्ति सुषुप्ति स्वप्नको अनुसार, किनकि स्वप्न प्रपञ्च कल्पित मिथ्या हुन्, सर्पवत हुन् तिनीहरू। डोरीवत शिव हो, सच्चिदानन्द हो, आनन्द स्वरूप परमात्मा मात्रै हो। यस्तो यो जो प्रस्तुति हो, यो नेपाल देश भैरवा रूपन्देही एफएमबाट, पाल्पा तानसेन सिराना एफएमबाट, बुटोल मुक्ति एफएमबाट, रेडियो परासी एफएमबाट र प्रस्तुति हो मोक्ष संस्था अखण्ड शिव केन्द्रबाट, प्रस्तुतकर्ता अध्यक्ष अद्वैत प्रदीप सरस्वतीबाट। अहिले 15 मिनटको समय समाप्त भएको छ।